गोर्खा संस्कृति संरक्षण समितिको तदारुकतामा कालेबुङ शक्ति थानमा घट स्थापनाका साथै 9 दिने 9 दुर्गा भवानीको पूजा आरम्भ। 16 अक्टोबर फुलपाती महोत्सवमा सम्पूर्ण गोर्खाहरूलाई सामेल भइदिने संयोजिका ज्योति कार्कीको आह्वान। दशैंको पूर्व सन्ध्यामा हु केयर्सले आगामी 13 अक्टोबर सहरका असहाय मानिसहरूसित दशैं पर्व पालन गर्ने। पहाडका चिया श्रमिकहरूका निम्ति 105 दिन पहाड बन्दको क्षतिपूर्तिको माग गर्दै दार्जिलिङमा जोइन्ट फोरमद्वारा जीटीए चेयरम्यान विनय तामाङलाई ज्ञापन पत्र पेश। ताइक्वान्डो वर्ल्ड दोजाङद्वारा सिक्किमको रिनकबाट च्याम्पियनसिप जितेर फर्कियो। भगवान नौ दुर्गा भवानीको स्थापना अर्थात् घट स्थापना गरिनेका साथसाथै पहाडभरि 9 दिने दुर्गा पूजा आरम्भ भएको छ। यता कालेबुङ शक्ति थानमा बुधबार माता दुर्गाको 9 दिवसीय आराधनालाई केन्द्र गर्दै पूजा आरम्भ गरिएको छ भने जमरा राखिनुका साथै कालेबुङ सहरका लागि यहाँ सार्वजनिक रूपले दुर्गा पूजा आरम्भ भएको छ। शक्तिथानमा सधैँझैँ गोर्खा संस्कृति संरक्षण समितिको तदारुकतामा सम्पूर्ण अनुष्ठान सञ्चालन भइरहेको छ भने यसबारे जीटीएको सूचना एवं संस्कृति विभाग अनि कालेबुङ नगरपालिकालाई पनि आयोजकत्वमा सामेल गरिएको छ। यस उसले गर्दा यसपालिको फुलपाती महोत्सवलाई केन्द्र गर्दै एउटा सांस्कृतिक शोभायात्रा आयोजक समिति गठन गरिएको छ भने यसै समिति अनि गोर्खा संस्कृति संरक्षण समितिको संयुक्त आयोजनामा पुरा 9 दिवसीय अनुष्ठान सम्पन्न भइरहेको छ। एवं रीतले आगामी 16 अक्टोबर तदनुसार दुर्गा सप्तमी अर्थात् फुलपातीका दिन कालेबुङमा विराट फुलपाती शोभायात्रा निकालिने भएको छ। बुधबार शक्तिथानमा गोर्खा संस्कृति संरक्षण समितिका सचिवा तथा सांस्कृतिक शोभायात्रा आयोजक समितिका संयोजिका ज्योति कार्कीको अगुवाईमा पण्डितहरूद्वारा पूजा आरम्भ गरिएको छ। अवसरमा संरक्षण समितिका सदस्यहरू ललित गोले, राजन गुरुङ, नारी मोर्चा महासचिव सुनिता भुजे लगायत अन्यान्यको सहभागिता रहेको थियो। पूजाको आरम्भसितै जमरा राखिने कार्य पनि गरिएको छ भने फुलपातीलाई लिएर निमन्त्रणका निम्ति तयार पारिएको फ्लेक्सको पनि विमोचन गरिएको छ। अब आगामी 9 दिनसम्म लगातार यहाँ माता दुर्गा भवानीका 9वटै रूपहरूको पूजा अर्चना अथवा पूर्ण रूपमा आराधना गरिनेछ। अनुष्ठानलाई लिएर संरक्षण समितिका सचिवा ज्योति कार्कीले विस्तृत जानकारी यसबारे दिएका छिन्।
आज है 10 तारिक यहाँ हाम्रो शक्तिथानमा वर्ष सधैँको वर्ष झैँ हामीले आज मालाई यहाँनिर स्थापना, घट स्थापना भनेर हामीले आज मालाई यहाँ स्थान दियौँ र उहाँ मा त यहाँ बास गरि नै रहनु भएको छ। तर आज हामीले एउटा परम्परा अनुसार रीतिरिवाजलाई मान्दै हामीले आज मालाई यहाँ घट स्थापना स्थापित गर्दै सँगसँगै फेरि हामीले चाहिँ हाम्रो गोर्खा परम्परा अनुसार जुन चाहिँ हामी दशमीमा हाम्रो बडा बुजुर्गहरूले हामीलाई टिकासँग जमरो हामीलाई दिन्छ र त्यही चाहिँ आज यहाँनिर हामीले है मजाले यहाँनिर सबै सधैँको वर्ष चाहिँ हामीले पूजा गरेर यहाँ आज जति पनि यहाँनिर व्रत लिएर भक्तजनहरू थियो उहाँहरू सबै मिलेर र पण्डितजीहरू मिलेर चाहिँ हामीले यहाँनिर आज त्यो पनि एउटा यहाँनिर जमरा पनि राख्ने आज कार्यक्रम गऱ्यौँ। र यो जुन चाहिँ घटस्थापनामा चाहिँ अब यसलाई चाहिँ हाम्रो 9 दिनै पण्डितजीहरूले सबैले पूजा गरेर चाहिँ यसलाई दशमीको दिन बिहान चाहिँ जुन चाहिँ हाम्रो एउटा दसैँको साइडको आधी घन्टा अगाडि चाहिँ हामीले यहाँबाट वितरण गर्छौँ र आज चाहिँ त्यो कार्यक्रम भयो। र अब जुन चाहिँ आउने दिनहरूमा चाहिँ अब हामीले यसरी डेली नै माको पूजा अर्चना चलि नै बस्छ र सबैलाई, किनभने यो चाहिँ एउटा कालिम्पोङवासीको लागि हो यहाँ र जतिजना आफ्नो स्वयंको लागि पूजा गर्नु आउनुहुन्छ र उहाँहरूलाई पनि स्वागत छ। र सँगसँगै जति पनि आज तपाईँहरूको मिडिया मार्फतै म यो आह्वान गर्न चाहन्छु कि हामीले चाहिँ कहिले पनि हामीले कसैलाई चिठी कार्ड दिएर बोलाउँदैनौँ र मान्छेले सोध्छ होला उनीहरूले हामीलाई बोलाउँदैन, चिठी पनि दिँदैन, कार्ड। तर म के भन्न चाहन्छु भने चाहिँ यो अलिकति हामी सुधारेर लानुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दा यो पूजा जुन चाहिँ छ र यो जुन चाहिँ हाम्रो प्रकार हामीले जुन चाहिँ फुलपातीहरू मनाउँछौँ यो चाहिँ हाम्रो कल्चर हो। यो चाहिँ माने यो कसैको एउटा संस्थाको अथवा एउटा समिति बन्नेको होइन, यो चाहिँ सबैको जसले पनि मान्छ र जसले म गोर्खा हुँ भन्छ उहाँहरू सबैको र तपाईँहरू सबैलाई चाहिँ आज हामीले कसैलाई पनि एउटा चिठी वा कार्ड दियो भने फल्नाले पायो हामीले पाएन भन्ने आउँछ। र यो पालि मात्रै होइन, हामीले पहिला पनि त्यसै गर्थ्यौँ र यो सबैको लागि हो। र यो जति पनि तपाईँहरू यहाँ आउनुहुन्छ, तपाईँहरू आशीर्वाद माको पाउनुहुन्छ र एउटा गोर्खाको हामी गोर्खा हौँ भनेर पनि हामीले आफूलाई ठान्छौँ भने चाहिँ यहाँनिर कार्ड र चिठी बाँडेको कसैलाई पनि छैन। तपाईँहरूलाई यसरी नै मिडिया मार्फत अनि यसरी हामीले एकाअर्कालाई भनेर चाहिँ सबैलाई यो चाहिँ निम्तो छ।
विशेष गरी कालेबुङको फुलपातीको आफ्नै इतिहास र गौरव गरिमा रहिआएको छ। तैपनि समयको बहावसँगै फुलपाती महोत्सवमा मानिसहरूको सहभागिता घट्दै गइरहेको देखिएको छ। यथाक्रमले फुलपाती एउटा जातीय सांस्कृतिक पक्षबाट यसको गरिमामा ह्रास आएको महसुस गरिएको छ। गोर्खा च्यानलसित बोल्दै गोर्खा संस्कृति संरक्षण समितिका पूर्व सभापति ललित गोलेले यस्तो हुनुमा पहाडमा पर्दै गइरहेको राजनैतिक प्रभाव लगायत अन्य विविध कारणहरूले गर्दा यस्तो भएको हुन सक्छ भनी बताए। यद्यपि संस्कृतिलाई संरक्षण गर्ने जाति प्रेमीहरूको भने कालेबुङमा अझै पनि कमी भएको छैन भनी उनले थप बताएका छन्।
1995 सालमा हुनुपर्छ। गोर्खाहरूको हामी बहुमत भएको ठाउँमा अलिक हामीहरूलाई प्रायः जस्तो मान्छेहरूलाई फिल भयो कि हामीलाई अलिकति कल्चरल क्राइसिस हुँदैछ जस्तो फिल भयो र हामी मन मिल्ने मन मिल्नेहरू मिलेर चाहिँ यो समिति गठन भयो। त्यस बेला घटस्थापनाको दिन झन्डै 1000 जस्तो मानिसहरू भेला हुन्थे हगि। त्यस बेला खै जाँगर जोस के हो थाहा छैन, सचेतता हो कि के हो थाहा छैन, तर पछि गएर त्यो हुनु छोड्यो। हामीले 4-5 वर्ष गोर्खा संस्कृतिले त्यो गऱ्यौँ, मार हान्थ्यौँ। फुलपातीको कुरा गर्दाखेरि फुलपातीमा त्यस बेला फुलपातीको दिन त्यो ठुलो मने बोरा हुन्थ्यो नि, मने बोराको 4 बोरा 5 बोरा चामलले पनि टिका लाउनु पुग्दैन थियो फुलपातीको दिन फुलपाती घुम्नेहरूलाई 4 बोरा 5 बोरा टिका लाउनु। अहिले अन्त हाम्रो यहाँ पण्डितहरूले भन्छन् एक थाल टिका बनायो भने पनि बेलुकासम्म उब्रिन्छ भनेर भन्छन्। अनि मैले भन्नु चाहिँ के चाहेको भने हामी बेसीले मनाए पनि कम्तीले मनाए पनि हामी संस्कृति चाहिँ अक्षुण्ण राखौँ, हामी यसमा हामी अतिक्रमण हुन नदिउँ। अब मानिसहरूलाई आह्वान गरेर त यो आह्वान गर्ने कुरा होइन, जस्तो हामी दुई चारजना मिलेर क्राइसिस फिल गरेर हामी संस्कृति बचाउनुपट्टि लाग्यौँ, हामीलाई कसैले भन्नु परेन। यसरी जबसम्म मानिसले आफै फिल गर्दैन तबसम्म भनेर के पनि हुँदैन। कति हजार हजार मानिसहरू मेला ग्राउन्डमा त्यो फुलपाती शोभायात्रा घुमेर मेला ग्राउन्डभित्र पस्दाखेरि मेला ग्राउन्डको त्यो अडिटोरियममा डम्मै मानिसहरू हुन्थे। फेरि त्यति थुप्रो मानिसहरू चाहिँ फुलपातीमा सहभागिता दिन्थे। पछिबाट गएर के भयो, अलिकति राजनैतिक चाप पनि पर्यो। त्यो विवरण गरेर त्यो वर्णन गरेर अहिले साध्य छैन, त्यो साध्य त्यो वर्णन नगरौँ। र हामी अहिले यो स्थितिमा पुगेका छौँ। त्यस बेला त पहाडको स्थिति राम्रै थियो, संस्कृतिमा अलिकति क्राइसिस लागेको थियो। अहिले त हाम्रो पहाड डल्लै पहाडमा क्राइसिस छ होइन। त्यो पहाडमा जुन खालको अहिले राजनैतिक क्राइसिस छ त्यो त हामी पुरा गर्न सक्दैनौँ, त्यो त हामीले मेटाउन सक्दैनौँ। तर हामी चाहिँ आफूले सक्दो काम चाहिँ गर्छौँ। हामीले सक्ने काम चाहिँ संस्कृति बचाउनु हो। संस्कृति बचाएर राखेको छ भने सायद जाति बाँच्छ होइन। हामीले संस्कृति बचाउने चाहिँ सांस्कृतिक सङ्गठनहरूको काम हो। अब पोलिटिकल कामहरू पोलिटिकल पार्टीले गरिहाल्छ होइन। तर यो संस्कृति, हाम्रो संस्कृतिपट्टि मान्छेहरूको अवहेलना हुँदैछ, हाम्रो मानिसहरूले अवहेलना गर्दैछन् भन्नु पनि मिल्दैन। किनभने फुलपाती आउने बित्तिकै राजनैतिक पार्टीहरू एकदम सक्रिय हुन्छन्, फुलपाती कसरी मनाउने र के गर्ने, त्यसको पछाडिपट्टि के छ मकसद थाहा छैन, तर सबैजना सचेत नै छन्। त्यसले गर्दाखेरि भेला हुनु नसकेको मात्रै होला, हामीले कसैलाई दोष दिनु हुँदैन। गोर्खाहरूको आफ्नो आफ्नो छातीमा संस्कृतिप्रति जातिप्रति माया छ।
कालेबुङको एक अग्रणी सामाजिक संगठन हु केयर्सले आफ्नो नियमित कार्यक्रम अनुसार यसपालि पनि आगामी 13 अक्टोबरका दिन कालेबुङ सहरका असहाय एवं लाटालाटी मानिसहरूलाई लिएर यहाँको इन्डस्ट्रियल पार्कमा दशैं पर्व मनाउने भएको छ। स्मरण रहोस्, कालेबुङका सर्वबृहत सामाजिक संगठन हुकेर्सले आफ्नो स्थापना कालदेखि नै कालेबुङका असहाय मानिसहरूलाई सेवा पुर्याउँदै आइरहेको छ। विभिन्न कारणले सहरका गल्ली अनि घुम्तीहरूमा बेवारिस बनिरहेका यी मानिसहरूलाई नियमित रूपले साफसफाई, लुगाफाटा तथा भोजनहरू उपलब्ध गराउनका साथसाथै क्रिसमस, ईद, होली, बुद्ध जयन्ती, नयाँ वर्ष, 15 अगस्त तथा 26 जनवरी भ्यालेन्टाइन डे, दशैं तिहार जस्ता पर्वहरू हुकेर्सले सहरका यी असहाय मानिसहरूसित मनाउने गरेको छ। संगठनले आफ्नो यसै कार्यक्रमलाई निरन्तरता दिँदै यसपालि विजय दशमीको पूर्व सन्ध्यामा सहरका यी असहाय मानिसहरूसित दशैं पर्व मनाउने निधो गरेको हो। यस दिन संगठनले कालेबुङ इन्डस्ट्रियल पार्क अर्थात् जनमुक्ति पार्कमा यी असहाय मानिसहरूलाई लिएर रङ्गारङ सङ्गीतमय कार्यक्रम लगायत कविता वाचन, गीत, नृत्य इत्यादिका साथमा सेलरोटी, आलुदम, अचार, चिया इत्यादि आम जनसाधारणको निम्ति निशुल्क वितरण गर्दै खुसी बाँड्ने कार्यक्रम बनाएको छ। कार्यक्रमबारे हुकेर्सका संस्थापक सभापति एरोन योन्जनले अधिक जानकारी दिएका छन्।
तपाईँ सबैलाई नमस्ते, म एरोन योन्जन हु केयर्सबाट र विशेष गरी हु केयर्सले हाम्रो विशेष गरी यो पहाडमा मनाइने हरेक चाडपर्वहरू सडकमा बस्ने जीवन बिताउने असहायहरूसँग मनाउँदै आइरहेको छौँ। धेरै वर्ष भयो। ईद, लोसार, दिवाली, क्रिसमस, बडा दसैँ सबै कुरो, इभन 24, 26 यो जनवरी इन्डिपेन्डेन्ट डेहरू सबै कुरो मनाउँदै आइरहेको छौँ उनीहरूसँग। हाम्रो यसको आफ्नै उद्देश्य छ किन मनाउँछौँ भन्ने कुरा। अनि यसपालि पनि दसैँको बडा दसैँमा पनि हामीले सडकमा बस्ने असहायहरूसँग फेरि पनि सेलिब्रेट गर्न गइरहेका छौँ। उनीहरूसँग हामी धुमधाम प्रकारले रमाइलो गर्दै, खुसी सेयर गर्दै, हाम्रो जुन स्माइल्सहरू हुन्छ, हाम्रो मुस्कान सेयर गर्दै भनौँ न, यो 13 तारिक 2018 साल शनिबारको दिन हामीले आइपीमा सेलिब्रेट गर्दैछौँ। अनि यसपालि चाहिँ अलिक फरक के गरेका छौँ भने उनीहरूसँग मात्र होइन, तर why not general public, general पब्लिकलाई पनि समेटेर हामी एकदमै हाम्रै आफन्तहरू, हाम्रो घर परिवार छिमेकीहरू, बजारमा आउने घुमघाम गर्नेहरूसँग पनि हामी सेलिब्रेट गरौँ न भनेर चाहिँ योपालि अलिकति भिन्न फरक प्रकारले आइपीमा गर्दैछौँ। हामी आफै सेलरोटी त्यो दिन लाइभ पोल्छौँ, आलुदम त्यहाँ बनाउँछौँ, अचार बनाउँछौँ, चिया बनाउँछौँ अनि सबैजनालाई बाँड्छौँ। एक प्रकारले भनौँ भने हाम्रो पहाडमा मान्छे सबै खुसी नभइरहेको अवस्था, तर यो कुराले एक प्रकारले फेरि पनि यो फेस्टिभलबाट चाहिँ हाम्रो ठाउँमा एक प्रकारको चार्मनेस, एक प्रकारको इन्जोय, एउटा चियर्स भन्ने कुरा, खुसी आओस् भन्ने हामी चाहन्छौँ। यस कारणले गर्दाखेरि हामी हाम्रो टिम हुकेर्सको तर्फबाट सबै कालेबुङे जति पनि जनता हुनुहुन्छ, कालेबुङवासीहरू, उहाँहरूलाई पनि हामी इन्भाइट गर्न चाहन्छौँ। आइपीमा बिहान 10 बजीदेखिको स्टार्ट हुन्छ अनि बेलुकी 3 बजीसम्म नै हामी त्यहाँ हुन्छौँ। त्यहाँ कविता भनिरहेको हुन्छ, गीत गाइरहेको हुन्छ, नाचिरहेको हुन्छौँ हामी। अनि तपाईँहरू सबैजना पनि त्यो दिन हामी स्वागत जनाउँछौँ, आउन सक्नुहुन्छ, आएर तपाईँहरू पनि गाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, कविता भन्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। यो चाहिँ celebration not only with the beggars, अब असहायहरूसँग मात्रै होइन, स्ट्रिट स्लिपर्सहरूसँग मात्रै होइन, तर कमन मान्छे, जेनरल पब्लिकसँग पनि सेलिब्रेट गर्न चाहिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट गोर्खा च्यानल जतिजनाले हेरिराख्नु भएको छ उहाँहरू सबैजनालाई हामी स्वागत जनाउँछौँ। Thank you very much.
कालेबुङको एक अग्रणी ताइक्वान्डो संस्थान ताइक्वान्डो वर्ल्ड डोजाङले सिक्किमको रिनकमा सम्पन्न 10औं राज्य बिगनर्स ताइक्वान्डो पुम्से अनि 20औं खेरोगी च्याम्पियनसिपको खिताब जितेको छ। प्रतियोगिताको आयोजना गत 6 र 7 अक्टोबरका दिन सम्पन्न भएको थियो। सिक्किमभरिका 150 जना खेलाडीहरूले भाग लिएको उक्त च्याम्पियनसिपमा ताइक्वान्डो वर्ल्ड डोजाङको टिमले एउटा अतिथि दलको रूपमा भाग लिएको थियो। च्याम्पियनसिपबाट कालेबुङ स्वर्ण पदक जित्ने खेलाडीहरूमा आयुष आचार्य, ल्याङसोङ लेप्चा, अनिजल राई, रिन्जी तामाङ, शुभेच्छा लुइन्टेल, अश्विन राई, प्रणय राई, सुधांशु राई अनि नोइला राई आदि सामेल छन्। टिमका चिफ कोच सातौं डान ब्ल्याक बेल्ट मास्टर त्रिलोक सुब्बाले कालेबुङका यी चिचिला खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेकोमा खुसी प्रकट गर्दै मेडल जित्ने खेलाडी साथै उनीहरूका अभिभावकहरूप्रति बधाई प्रकट गरेका छन्।
चियाबारीहरूमा 105 दिनको बन्दले पारेका प्रभावलाई लिएर जोइन्ट फोरमद्वारा क्षतिपूर्तिको माग गर्दै जीटीए बोर्ड चेयरम्यान विनय तामाङलाई 10 अक्टोबरको दिन ज्ञापन पत्र टक्रायो। फोरमको प्रतिनिधि टोलीमा जाप ब्युरो सदस्य अमर लामा, सीपीएम नेता समन पाठक, गोरामुमो श्रमिक नेता जेबी तामाङ लगायत अन्यहरूको उपस्थिति रहेको थियो।
र आज हामी जोइन्ट फोरम पूर्व घोषित कार्यक्रम अनुसार हामीले अस्ति एक दिन जीटीए चेयरम्यानलाई एउटा चिठी पठाएको थियौँ एपोइन्टमेन्टको लागि र त्यो एपोइन्टमेन्ट आज हामीलाई दिएको थियो र हामी आज भेट्न आइपुग्यौँ र उहाँसँग हाम्रो धेरै लामो वार्तालाप भयो। वार्तालाप चाहिँ के हो भन्दा 105 दिन जुन चाहिँ पावर बन्द हुँदा अरू कर्मचारीहरूले पैसाहरू पायो, तर आज सरकारी कर्मचारी जीटीएमा काम गर्नेहरूले पैसा पायो, हस्पिटल डिपार्ट पञ्चायत सबैले पायो, शिक्षक शिक्षिकाले, र हाम्रो कमानकोहरूले केही पनि पाएन। र त्यो विषयलाई लिएर चाहिँ जीटीएले भए पनि वेस्ट बेङ्गल गभर्मेन्टले भए पनि हाम्रो श्रमिकहरूलाई पनि यो क्षतिपूर्ति दिनुपर्छ भनेर जुन चाहिँ हामीले एउटा चिठी मेमोरेन्डम आज जोइन्ट फोरमको तर्फबाट हामीले दिएको छौँ र यसमा उहाँले पनि अब कतिवटा कुराहरू राखेको छ र यो विषयमा हाम्रो समनज्यूले कतिवटा कुरा गर्नुहुन्छ।
र विशेष आज जीटीए चेयरपर्सनलाई हामी जोइन्ट फोरमबाट शीर्ष नेतृत्व आएर मिट गऱ्यौँ र यो एउटा कर्डियल एउटा मिट हामीले भेटघाट र त्यो सँगसँगै एउटा ठुलो मुद्दा 15% बोनस भएपछि वर्किङ डे कम्ती भएकोले गर्दा पैसा वर्करको हातमा एकदमै कम्ती पऱ्यो र यो दसैँ र तिहारको बिचमा र यो अवस्थामा अलिकति यो 105 दिन जुन स्ट्राइकको समयको पैसा दिलाउनमा जीटीए पनि एउटा मुख्य भूमिका लोकल सेल्फ गभर्मेन्टको हुनुपर्छ भन्ने उद्देश्यले हामीले यहाँनिर गरेको छौँ। र जीटीए चेयरम्यानको अलिकति पोजिटिभ उहाँको जुन इन्टरफेरेन्स गर्ने र उहाँको पोजिटिभ मन्तव्यले हामीलाई लाग्यो एउटा अलिकति आज जुन प्रकारले भेट्न आयौँ यो सक्सेसफुल छ र आगामी दिनमा हामी यसलाई फलोअप गर्छौँ। जीटीएले चेयरपर्सनले राम्रो काम चिया बगानको लागि गर्दा हामी एप्रिसिएट गर्छौँ। कहीँनिर वर्करको अहितमा काम गर्यो भने त्यहाँ हामी गठनमूलक रूपमा हामी आलोचना गर्छौँ र हामी अल ट्रेड युनियनहरू जहिले पनि एकसाथमा वर्करहरूलाई एकसाथमा बेनिफिट दिलाउने कुरामा हामी एकमत छौँ। पोलिटिकल डिफरेन्सेस जे जस्तो भए पनि हामी एकमत छौँ र जीटीए सम्पर्कमा पनि हाम्रो दृष्टिकोण स्पष्ट छ। राम्रो काम गर्यो भने स्वागत गर्छौँ, जहाँनिर श्रमिकलाई बिजाउने काम गर्छ हामी कटु आलोचना गर्छौँ, खुलेर आलोचना गर्छौँ, सडकमा पनि उत्रिन्छौँ, तर राम्रो काममा हामी एकसाथमा साथ दिन्छौँ। र 105 दिनको जुन एजिएसिया कि सहुलियत दिलाउने कुरामा हामी जीटीएलाई साथ दिन्छौँ।
सौहार्दपूर्ण बात भयो जीटीए चेयरम्यान विनय तामाङसित है। अनि विशेष हाम्रो मुख्य कुरो चाहिँ आजको के थियो भने जुन चाहिँ 105 दिनमा श्रमिकहरूले उनीहरूको वेजेसहरू पनि पाएको थिएन। अब त्यो पाउने अब कुरा पनि आएन, तर बोनसमा पनि उनीहरूको 104 दिन अझै काटेर हात लाग्दाखेरि 15%ले थोरै रकम मात्रै हातमा पायो। अब त्यति रकमले नै बिचराहरूले अब चित्त बुझाउनु पर्यो। तर हामी आफ्नो राजनैतिक कतिवटा मतभेदलाई भुलेर पनि एउटा दार्जिलिङमा एउटा नयाँ किसिमको एउटा राजनैतिक संस्कार भनौँ अथवा श्रमिकहरूको हितमा हामी सबैजना बसेर एकचोटि सल्लाह गऱ्यौँ र अब विनय तामाङलाई पनि भेटौँ भन्दाखेरि चाहिँ आज चेयरम्यानको राम्रो रेस्पोन्स छ। उहाँले एउटा कुरा चाहिँ के भन्नुभयो भने यो विषय लिएर मैले मुख्यमन्त्रीसित नोभेम्बर 25 तारिकको दिन पनि कुरा गरेको हो, 21, र गभर्मेन्ट अफ वेस्ट बेङ्गलले एउटा कमिटी, आज मलाई थाहा भयो, आज मलाई त आज मात्रै थाहा भयो, एउटा कमिटी पनि बनाएको छ र टी गार्डनको सबै इस्युजहरू लिएर, र अब फेरि झट्टै त्यो मिटिङ हुन्छ होला र म यो तपाईँहरूले उठाउनु भएको मुद्दा त्यहाँनिर राख्छु भनेर चाहिँ हामीले भनेका छौँ। यो चाहिँ घरिघरि पर्स्यु गरिरहनुपर्छ बङ्गाल सरकारलाई, यहाँनिर क्रेडिट लानेको कुरो आउँदैन कसले गर्दा भयो भनेर। अर्को कुरो अब कहिले पाउँछ भन्दाखेरि अब हामीले दसैँ अगाडि नै भयो भने चाहिँ राम्रो हुन्छ, अथवा त्यो नभए पनि दिवाली अगाडि भन्दाखेरि चाहिँ अब विनय भाइले चाहिँ अलिकति समय चाहिँ लाग्छ होला भन्दा चाहिँ ठिकै छ, त्यो पनि समय हामीलाई त्यस्तो यति समयभित्र हुनुपर्छ भन्ने छैन, तर केही न केही चाहिँ अब श्रमिकहरूले चाहिँ कम्पेन्सेसन चाहिँ पाएको हुनुपर्छ भन्ने हाम्रो एउटा भनाइ र अनि हामी त्यसमा अडिग पनि लागिरहेको छौँ।
र आज त्यही विषय लिएर बात गर्न आएको। राम्रो बात भयो, ठिकै छ। हामी फेरि फर्दर अरू कुनै दिन पनि भेटौँला।
पश्चिम बंगाल राज्य खाद्य विभाग कालेबुङ जिल्लाको आयोजनामा बुधबार कालेबुङमा विश्व खाद्य दिवस 2018 पालन गरियो। पश्चिम बंगाल सरकारद्वारा राज्यव्यापी रूपमा पालन गरिएको विश्व खाद्य दिवस यता कालेबुङको मेला ग्राउन्डमा पनि एक कार्यक्रमको रूपमा पालन गरिएको थियो। कार्यक्रममा कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथिका रूपमा उपस्थित थिए भने खाद्य विभाग ओसी पार्थ डे, खाद्य नियन्त्रक अब्दुल राकिब मुलाहा, जिल्ला खाद्य नियन्त्रक प्रिसिका मोक्तान आदि विशेष रूपमा उपस्थित थिए। मुख्य निरीक्षक पेमा दोर्जे योल्मोद्वारा सञ्चालित कार्यक्रम बीच लगभग 50 भन्दा अधिक लाभार्थीहरूलाई अतिथिहरूको बाहुलीबाट खाद्य वितरण गरियो भने सोही कार्यक्रममा ससाना विद्यार्थीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता पनि सम्पन्न गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि जिल्लापालले 2030 सालभित्र विश्वमा भोकाहरूको संख्या शून्य पार्ने लक्ष्यलाई साथ दिँदै यस कार्यक्रम आयोजना गरिएको बताए। यसरी नै कार्यक्रमबारे अधिक जानकारी गराउँदै खाद्य ओसी पार्थ देले आजको कार्यक्रमबीच 50 जना लाभार्थीहरूलाई 5 केजी चामल अनि 1 केजी दाल गरी वितरण गरिएको बताए। यसबाहेक आज कार्यक्रमको शोभा बढाउन राखिएको बस अनि चित्र बनाऊ प्रतियोगिता अन्तर्गत पहिलो, दोस्रो अनि तेस्रो बन्ने विद्यार्थीहरूलाई अतिथिहरूको बाहुलीबाट पारितोषिक वितरण गरियो।
बंगाल का जो फूड डिपार्टमेंट दफ्तर है, आज हम लोग जो है वर्ल्ड फूड डे सेलिब्रेट कर रहे हैं। आज जो पूरे वर्ल्ड में ये मेंशन है कि 2030 तक फ्री हो जाएंगे भूखमरी से, तो उसी स्टेप को एक स्टेप आगे बढ़ाने के लिए हम लोग भी आज Kalimpong district administration, district food department के तरफ से आज एक प्रोग्राम यहाँ आप लोगों के समक्ष उपस्थित किया जा रहा है। और आज हम लोग इसमें जो है कुछ फैमिलीज को भी फूड डिस्ट्रीब्यूशन करेंगे, साथ में यहाँ ड्रॉ एंड कंपटीशन का भी प्रोग्राम होगा। और मैं सभी उपस्थित यहाँ पे जो हमारे कालिम्पोंग के निवासी हैं और मैं सबको जो है स्वागत जनाता हूँ, अभिनंदन जनाता हूँ। और आप लोग का ये प्रोग्राम 2 से 3 घंटे यहाँ चलेगा। आप लोग इस प्रोग्राम में सब लोग बढ़ चढ़ के भाग लीजिए।
कालेबुङ चित्रकार संगठनको आयोजनामा आगामी 12 देखि 15 अक्टोबरसम्म कालेबुङको टाउन हलमा चित्रकला बिक्री एवं प्रदर्शनी कार्यक्रम सम्पन्न हुन गइरहेको छ। संगठनको पक्षमा सचिव टीका प्रधानले सबैलाई उक्त प्रदर्शनीमा स्वागत जनाएका छन्।
विगत वर्ष चाहिँ यसपालि पनि कालिम्पोङ चित्रकार सङ्गठनले टाउन हलमा 12 अक्टोबरदेखि 15 अक्टोबरसम्म एउटा भव्य रूपले आर्ट एक्जिबिसन गर्न गइरहेका छौँ। यस आर्ट एक्जिबिसनमा सिक्किम, दार्जिलिङ, खरसाङ, डुवर्सका चित्रकारहरूले भाग लिइरहेका छन्। है, विगत वर्षमा त हामीले गर्नु पाएन, बितेका वर्षमा चाहिँ अब स्ट्राइकहरूले गर्दा के केले गर्दा हामीले गर्नु पाएन। यसपालि चाहिँ दसैँको माहौललाई हेरेर चाहिँ एउटा दसैँलाई अझै मनोरञ्जन पार्नुको निम्ति चाहिँ हामीले यो टाउन हलमा एउटा आर्ट एक्जिबिसन गरिरहेका छौँ। बिफोर लास्ट इयर चाहिँ होला हामीले अझै ठुलो कार्यक्रम गरेको थियौँ, सिटन र लगायत वर्कसप सम्पूर्ण चित्रकारहरूलाई लिएर गरेको थियौँ। यस वर्ष चाहिँ हामीले एक्जिबिसन कम सेल जति पनि कालिम्पोङका चित्रकार प्रेमी, कला प्रेमीहरूलाई हामी भन्न चाहन्छौँ कि यसको एकदम मनोरञ्जन लिनु सक्नुहुन्छ। तपाईँहरूलाई हामी स्वागत जनाउँदैछौँ। आउनुहोस्, आएर मनोरञ्जन लिइदिनुहोस्। पेन्टिङको चित्रकारहरूले कस्तो प्रकारले चित्रहरू कोरेको हुन्छ, वाटर कलर, ओइल कलर, है, एक्रालिक कस्तो प्रकारले गरिन्छ। जति पनि अहिलेसम्म आफ्नो कलाहरूलाई अघि ल्याउनु सकेको छैन, आफ्नो प्लेटफर्ममा उभिनु सकेको छैन, उहाँहरूलाई पनि हामी भन्छौँ कि कालिम्पोङ आर्टिस्ट एसोसिएसनमा जोइन हुनुहोस् र हामी धेरै टाढो पुग्न सक्नेछौँ भनेर हामी सम्पूर्ण चित्रकारहरूको मार्फतबाट चाहिँ सम्पूर्ण कलाकार प्रेमीहरूलाई हामी स्वागत जनाउँदैछौँ।
मिरिकमा बुधबार भुइँचालोमाथि मकड्रिल आयोजना गरियो। विशेष गरी प्राकृतिक आपदा भुइँचालोमाथि सामाजिक चेतना अभिवृद्धि गर्नु यसको उद्देश्य थियो। भुइँचालो आउँदा हुने स्थिति, बचाउ कार्य, सेवा सहायता अनि राहतबारे मार्गदर्शनमाथि व्यावहारिक रूपमा कार्य गरेर प्रदर्शन गरियो।
लेके जाना है इनको हॉस्पिटल। एम्बुलेंस रेडी है ना?
गवर्नमेंट का निर्देशानुसार मॉक ड्रिल आज सुबह 10 बजे जो भूकंप जो मॉक ड्रिल हम लोग कर रहे हैं डॉन बॉस्को स्कूल में, इसमें मैं Don Bosco school authority teachers और स्टूडेंट सभी को धन्यवाद देना चाहूँगा। ये लोग बहुत एक्टिवली पार्टिसिपेट किया, एक ओरिजिनल भूकंप जैसा सिचुएशन पैदा किया। इसमें बहुत अच्छी तरह जो रोल प्ले किया उन लोगों ने, मैं उनको मन से बधाई देना चाहता हूँ। उसके अलावा हमारे जो पार्टिसिपेंट्स है, हमारे एसएसबी और पुलिस, फायर सर्विसेज सब एक्टिवली पार्टिसिपेट किया। बीएमआई साहब अपने रोल जो प्ले किया है सबसे बड़ा बढ़िया हुआ है। हम लोगों को फ्यूचर कभी भी भूकंप आएगा तो हम लोगों को ये एक ट्रायल हुआ हम लोगों को, हम लोग कैसे रिएक्ट कर सकते हैं, इस पर काफ़ी हम लोगों का लर्निंग मिला है। ये हम लोग एनालिसिस करेंगे, इसके बाद हम लोग हमारे ऑफिस में बैठ के इसको एनालिसिस करेंगे हम लोग इसमें क्या कमी रहा और क्या इम्प्रूव करना चाहिए। और हमारा जो ये प्रोग्राम है हर स्कूल में चलते रहेगा, क्योंकि एक पार्ट एंड पार्सल हो गया स्कूल में।
प्रकाश लामा ताइक्वान्डो डोजाङ कालेबुङको आयोजनामा आगामी 13 अनि 14 अक्टोबरका दिन कुमुदिनी धर्म हलमा 2 दिवसीय खुल्ला अन्तर दोजाङ ताइक्वान्डो च्याम्पियनसिप सम्पन्न हुने भएको छ। प्रतियोगिताबारे डोजाङका सभापति प्रकाश लामा अनि सचिव दावा लेप्चाले अधिक जानकारी दिएका छन्।
नमस्कार, म प्रकाश लामा र मेरो क्लबको नाम चाहिँ प्रकाश लामा ताइक्वान्डो दोजाङ हो र म चाहिँ एउटा प्रकाश लामा ताइक्वान्डो दोजाङको चाहिँ प्रेसिडेन्ट र उहाँ हुनुहुन्छ सेक्रेटरी। र हामीले चाहिँ एउटा ओपन इन्टर दोजाङ ताइक्वान्डो च्याम्पियनसिप यहाँ कालिम्पोङमा अर्गनाइज गर्न लागेको छौँ र हामीले चाहिँ कुमुदिनी हलमा 12 र 13 र 14 चाहिँ त्यहाँनिर च्याम्पियनसिप राख्न आँटेको छौँ र त्यहाँनिर चाहिँ थुप्रै टिमहरू आइरहेका छन् यसपालि र आसाम, बोडोल्यान्ड, सिलगढी, जलपाइगुडी जति पनि छ यहाँनिर ओपन इन्टर दोजाङ यो चाहिँ इन्टर दोजाङ च्याम्पियनसिप भएको कारणले गर्दाखेरि जो पनि क्लबले यहाँनिर हाम्रो पार्टिसिपेट गर्न सक्छ र हामी सबै दोजाङहरूलाई स्वागत जनाउन चाहन्छौँ।